राइट, कस्तो अँध्यारोबाट उज्यालो आउँछ ठ्याक्कै है। So hello everyone, it's me Dev Vlog. I hope तपाईँहरू सबैजना सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भनौँ न होइन। अनि हल्का रुगा ठिक भइसकेको छ मेरो। अनि यसो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज कहाँ जाँदैछु भनेर चाहिँ। अनि आज चाहिँ पर्पल मान्डु, नयाँ नाम है पर्पल मान्डु होइन, पर्पल कलरको जहाँ जहाँ छ नि त त्यो रुख, म त्यहीँ त्यहीँ जान्छु आज। अनि अर्को पहिलो कुरा त भन्नै बिर्सेछु, भाइ उहाँ अघिदेखि कुरा कुरिएछ, लगभग 1 घन्टा कुरिसकेको छ भाइ। अनि त्यहीँ जान्छु पहिला, भाइ रिसाइसकेको छ, अघि नैदेखि कुरेको कुरै छ भाइ। सो म त्यहाँ त न्यु रोडमा कुरिरहेको छु कि भाइ अघिदेखि, अनि कहिले आउने कतिखेर आउने भने भने छ। सो पहिला त म भाइलाई पिकअप गर्छु, अनि त्यसपछि त्यहाँबाट जान्छु है म। अरू भने त्यस्तै हो होइन त। सो अहिलेतिर चाहिँ म डल्लु आइपुगिसकेको छु, चौमती भन्छ क्यारे यता, यहाँ आइसकेको छु। सो म जान्छु त्यहाँ न्यु रोड जान्छु, अनि त्यसपछि त्यहाँबाट जान्छु अन्त पर्पल कलरको फुल बाटोमा। अनि सो कस्तो लाग्छ तपाईँहरूलाई भ्लग अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला होइन। 1K subscriber पुगेको छ अस्ति भर्खर मेरो होइन। सो यही हो, अरू त के भन्नु, सधैँ माया दिनुहोस् यसरी नै, यही नै आभारी छु म तपाईँहरूबाट। अरू त के भन्नु हो र हजुरहरूलाई, हजुरहरू आफै हजुरहरूको सपोर्ट बिना त म केही गर्न सक्दिनँ नि त होइन। हजुरहरूको सपोर्ट भएन भने त अनि मलाई मजा आउँदैन नि त। अनि जस मलाई त्यस्तो भ्लग बनाउने वातावरण मिल्दैन क्या, भन्नु खोजेको मतलब त्यही हो। सो त्यही भएर सपोर्ट गरिदिनु होला हजुरहरूले यसरी नै, जसरी 1K पुऱ्याइदिनु भएको छ तपाईँहरूले, यसरी नै माया गरेर सपोर्ट गरिराख्नु होला हजुरहरूले। सो यही हो, अरू त के भन्नु तपाईँहरूलाई, हजुरहरू आफै बुझ्ने हुनुहुन्छ मभन्दा। ढिलो भइसकेको छ, अघि नै निस्किनु पर्ने, खोइ अब के के गरेर भिडियो एडिट गरिरहेको थिएँ, त्यही भएर टाइम यत्तिकै सक्यो मेरो आजको चाहिँ। न त बिहानै निस्किन्छु भनेको थिएँ मैले, निस्किन चाहिँ अब निस्किन पाइएन नि। सो त्यही भएर लेट भयो है। अब भाइ पनि त्यही भएर रिसाइरहेको छ। सो अहिले म चौमती आइसकेको छु, शोभा भगवती मन्दिर भइहाल्यो, मैले अस्तिको पनि भनेको थिएँ मैले भ्लगमा। बिचरा दाइको पेट्रोल सिध्यायो कि के हो, स्टार्ट भएनन् छन्। तनाव हुन्छ क्या यस्तो भयो भने त बिच बाटोमा, योभन्दा नमजा के लाग्न सक्छ र, के हुनसक्छ र होइन। त्यही भएर बेला बेलामा सर्भिसिङ गर्नुपर्ने त्यही कारण हो क्या, न त सर्भिसिङ के को लागि, त्यही बिग्रिन्छ बिचमा बिग्रिन्छ भनेर त हो, अगाडि नै सचेत हुनुपर्ने, नत्र त के काम हो त्यो सर्भिसिङ। सो आज म अब यो काठमाडौँमा यही सिजनमा हो के, वैशाखतिर या वैशाख जेठतिर हुने त्यो पर्पल कलरको फुल है, यस्तो राम्रो देखिन्छ नि कसम से, त्यो कलरले ठाउँ नै अर्कै खालको ठाउँ बनाइदिन्छ क्या। सो पोहोर पनि गएको थिएँ म त्यही कमल पोखरी, अब यसपालि पनि त्यही कमल पोखरी पनि जान्छु म। कमल पोखरी गएर अनि त्यसपछि म उता सातदोबाटो पनि जान्छु, सातदोबाटो पनि छ नि त त्यो फुल, सो त्यहाँ पनि जान्छु म। अनि अहिले म गइरहेको छु, ए जे होस् रमाइलो हुन्छ त्यो ठाउँमा यसरी बस्न पाउँदाखेरि आनन्द हुन्छ नि त। अझ यो पोल्युसन हटाएको छैन कि, पुरै क्लियर भएको छैन। ए ए के खालको मान्छेहरू कस्तो पेल्न आएको त नि। अहिले इन्द्रचोक आइसकेको छु म है। टक्क म न्यु रोड निस्किसकेको छु म अहिले यतिखेर चाहिँ है। अब न्यु रोड कहाँनिर छ त भाइ, खोइ खोज्नुपर्ने हुन्छ, कहाँनिर बसिरहेको छ, कुन चाहिँ कुनामा बसिरहेको छ भाइ, कहाँ हो खोइ, कहाँ हो खोइ, मा उता रे। ल आइज आइज, यहाँ जाउँ न एकचोटि, यस्तो राम्रो देखेर आमामा। अनि फ्रेस हुनु परेन आज। आहा कति राम्रो देखिन्छ।
यो अहिले अफ गरौँ। You can see.
फोटो खिच्न चलिरहेको, फोटो खिच्न चलिरहेको।
सो अहिले चाहिँ हामी यता रत्नपार्क गएर आइसक्यौँ। रत्नपार्कको यो पर्पल कलरको फुल यता आइसक्यौँ हामी। यहाँबाट गएर अब जान्छौँ हामी कमल पोखरी भाइ र म। सो यही हो है त, हामी कमल पोखरी गएर भेट्छौँ फेरि। अब अहिलेलाई क्लोज। यहाँभित्र नै छ पर्पल कलरको फुल त है।
कपाल मात्रै खिचिदिनु
यस्तो राम्रो आइरहेछ, आएको छैन भन्छ के अहिले।
कपाल मात्रै भताङ्ग आइरह अहिले हाल अहिले। कपाल मात्रै कहिले बुझ्ने आयो।
जाउँ जाउँ भन्दैछ यहाँ अहिले ठ्याक्कैजना। यता छ पर्पल, यता पनि छ पर्पल। भाइ यहाँ छ, म यहाँ छु होइन, बसिरहेको छु हामी टक्क लाएर। हामी चाहिँ अब फर्किनु लागेको। स्यान्डो मिल्यो नि, स्यान्डो चाहिँ किन लगाएर आएको त हामीले फेरि? अब हामी चाहिँ फर्किनु लागेको।
जाडो हुन्छ नि स्यान्डल लगाएको, जाडो हुन्छ नि स्यान्डल लगाएको,
के अरे फेरि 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 भन्नु,
जाडो हुन्छ नि स्यान्डल लगाएको,
फेरि भन्नु।
जाडो हुन्छ नि स्यान्डल लगाएको।
स्यान्डो लगाएर जाडो हुन्छ। सो अब चाहिँ हामी फर्किनु लागेको। सब यस्तो रमाइलो हुन्छ नि यहाँनिर, कसम चाहिँ के भन्नु।
पर्पललाई देख्दैन के पर्छ?
राइट, कस्तो अँध्यारोबाट उज्यालो आउँछ ठ्याक्कै होइन? कस्तो हावा आएको त आम्मा। ओइ। सो यस्तै हो गाइस, हामीले पर्पल मान्डु चाहिँ पुरै घुमिसकेका छौँ होइन, जहाँ जहाँ छ त्यहीँ चाहिँ घुमिसकेका छौँ हामी। यताबाट चाहिँ जहाँ जहाँ छ त्यहाँ गइसकेका छौँ हामी चाहिँ। अहिले चाहिँ फर्किरहेको छौँ भाइ र म यहाँ बोलिरहेको फर्किरहेको छौँ। सो कस्तो लाग्यो तपाईँहरूलाई? अनि मन पऱ्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भ्लग चाहिँ लगभग इन्ड गर्ने बेला भइसकेको छ, तैपनि बिचमा केही भयो भने तपाईँहरूलाई म भिडियो त राख्ने नै छु। सो कस्तो लाग्यो तपाईँलाई भनिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। मनमा जति पीडा भए पनि अनुहारमा फेसमा स्माइल ल्याउनुहोस्। अनि सधैँभरि राइड गर्दै हुनुहुन्छ भने राइड एकदम सेभ गर्नुहोस्, सेभ गरी चलाउनुहोस् भन्दै तपाईँहरूबाट छुट्टिन्छु। बाई बाई, हस्त नमस्ते, ढ्याक्कै।